सुन्नुहोस् त, तपाईँ कहाँ जान लाग्नुभएको?
अफिस। तर तपाईँलाई किन चाहियो?
म तपाईँसँग केही कुरा गर्न चाहन्छु।
गर्नुस्।
के तपाईँको बिहे भइसक्यो? जबदेखि मैले तपाईँलाई देखेँ मेरो भोक निन्द्रा सबै हराइसक्यो। मैले तपाईँलाई खोज्न धेरै कोसिस गरेँ, तर आज म तपाईँसँग बिहे गर्न चाहन्छु।
मतलब? ट्याक्सी।
मेरो कुरा त सुन्नुहोस्।
मलाई तपाईँको मजाक राम्रो लाग्यो।
ड्युटी राम्रोसँग गर्ने। त्यो स्टुलमा बसेर सुर्ती मारेर झुपु झुपु निधाएर ड्युटी गर्ने होइन। अब त्यो 72 भागे जस्तो कोही भाग्न नपाओस्। कुरो बुझ्यो होइन त?
जाउँ
कहाँ तान्यो यो?
जाउँ न, जहाँ मनलाई त्यहीँ जाने,
कहाँ जाने भने? के गरे? कहाँ जाने?
खुरुक्क लाएर जाने।
छि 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 छि, अगाडि तान्यो भने यो हरे के छि छि ए के गरे मिठो यो तिमीले?
आऊ न खुरुक्क न लाएर।
हरे
पहिला यही मन्दिरमा ल्याएर मलाई खुरुक्क लाएर बिहे गर्छु भने न, खुरुक्क बिहे गर्ने। अब ओहो कति न ठग्ने भने होला।
बिहे गर्ने हो। मैले तिमीलाई यही मन्दिरमा ल्याएर बिहा गर्छु भने हो, तर प्रमोसन भएपछि मात्र गर्छु भनेको छ।
प्रमोसन प्रमोसन कुरा छोडिदेऊ, अब खुरुक्क लाएर बिहे गर।
प्रमोसन भए खोइ त।
यहाँको प्रमोसन कुरा छोड, यहाँको हेर प्रमोसन, यी हेर प्रमोसन।
10,000। Hotel Kantipur, room number 116।
ए तपाईँ त मसँग बिहे गर्न चाहनुहुन्थ्यो होइन र? बहुत ठुलो इच्छा थियो तपाईँलाई मसँग घरजम गर्ने। खुब फकाउनुहुन्थ्यो, प्रशस्तै प्रलोभनहरू पनि देखाउनुहुन्थ्यो होइन, यो शरीर प्राप्त गर्न। आखिर तपाईँ पनि लोग्ने मान्छे न हो, वासनाको भोकको बुवासो। तर मेरो शरीर प्राप्त गर्न त्यति कठिन कहाँ छ र? एक रातको मात्र 5000 भुक्तानी गरे पुग्छ। कस्तो जात है लोग्ने मान्छेको, नारी कोमल हृदयलाई हतियार बनाउँछन्।
म त्यस्तो मान्छे होइन। म तिमीलाई सदा सदाको लागि आफ्नो बनाउन चाहन्छु।
यो मजाक पनि राम्रो छ।
यो मजाक होइन, दिलको आवाज हो।
लोग्ने मान्छेसँग पनि दिल आत्मा हुन्छ र? म त लोग्ने मान्छेलाई घृणा गर्छु, तर कस्तो विडम्बना, मेरो काम सधैँ लोग्ने मान्छेसँग नै पर्छ। हिजो कसैको बिछौना, आज तपाईँको, भोलि अरू कसैको। ए मैले बुझेँ, तपाईँको भाडाको समय मैले त्यतिकै बर्बाद पारेछु। तपाईँ के चाहनुहुन्छ, यतिकै वा कपडा खोलौँ? ए बुझेँ, यस्तो कुरा म अलि छिटै बुझ्छु नि। सायद तपाईँ अविवाहित हुनुहुन्छ, त्यसैले लाज लागिरहेछ।
साला रन्डी, आखिर रन्डीको स्वभाव रन्डी नै हुन्छ। आइन्दा म तेरो मुख पनि हेर्दिनँ।
लोग्ने मान्छे।